दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परानले 52 दिन, त्यसैगरी फिल्म मन बिनाको धनले 45 दिन र झरी पछिको इन्द्रेणीले 3 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म कार्तिकको 14 गते पहिलो दिन 64 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले बक्स अफिसमा आज 52औं दिन पनि 18वटा सो प्राप्त गरेको थियो। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा हिजोसम्म यानि कि आफ्नो प्रदर्शनको गौरवमा 51 दिन मनाउँदासम्म नर्मल्ली पनि 17 करोड 53 देखि 54 लाख हाराहारीको कमाई गरेको एस्टिमेट रिपोर्ट आएको छ। अब अफिसियल रिपोर्ट भने भोलि चलचित्र विकास बोर्डले सार्वजनिक गर्नेछ। फिल्मले बक्स अफिसमा आज प्राप्त गरेको 18वटा सोमा पनि बिहानसम्म लगभग 26,000 माथिको एडभान्स बुकिङ गरेको थियो भने फिल्मले डे, इभिनिङ र नाइट सोमा पनि फिल्मले राम्रै अकुपेन्सी लियो। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज लगभग 50,000 देखि 1 लाख हाराहारीमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्र बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। यति मात्र होइन, यो फिल्म यस वर्षको सर्वाधिक कमाउने फिल्मका साथसाथै नेपाली चलचित्र क्षेत्रको इतिहासमा सर्वाधिक कमाउने चौथो नेपाली फिल्म छ। यसको अगाडि अब 12 गाउँ छ 19 करोड 93 लाख सहित भने उता फिल्म कबड्डी 4 21 करोड 40 लाख सहित दोस्रो स्थानमा छ भने चलचित्र पूर्णबहादुरको सारङ्गी 46 करोड 87 लाख सहित पहिलो स्थानमा छ। यी तीनवटा फिल्मको रेकर्ड तोड्न भने यो फिल्मलाई असम्भव देखिएको छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन, संवाद साथै शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म कार्तिकको 21 गते पहिलो दिन 76 सोमा प्रदर्शनमा आयो भने आज 45औं दिन पनि सिनेरोयलमा एउटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, यस चलचित्रको शीर्ष भूमिकामा हामीले अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। हिजो 44 दिनसम्म नर्मल्ली पनि 3 करोड 81 लाख 5,000 भन्दा माथिको व्यापार गरेको फिल्मले आज प्राप्त गरेको एउटा सोमा कुनै पनि बुकिङ गरेको थिएन। अब वाकिङ अडियन्स फिल्म हेर्न गएको भए फिल्मले केही हजारको कमाई गरेको हुन सक्छ। यो फिल्म भने बक्स अफिसमा हिट साबित भइसकेको छ। भोलिको लागि पनि सिनेरोयलले 100 दिएर राखेको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। दर्शक महानुभावहरू, अर्जुन घिमिरेको कथा, पटकथा, संवाद, निर्देशन साथै गणेश कार्की र विशाल घिमिरेको पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म गत शुक्रबारदेखि नेपालभरिको मल्टिप्लेक्समा 64 सोका साथ प्रदर्शनमा आएको थियो भने आज फिल्मले तेस्रो दिन लगभग त देशभरको मल्टिप्लेक्समा 52वटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो र अस्ति गरेर लगभग त सुरुवाती दुई दिनमा 20 देखि 25 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। आज बिहान 7:30 बजेसम्ममा यो फिल्मले बक्स अफिसमा लगभग त 1,65,000 माथिको advance booking ticket sold out गरेको थियो भने आज पनि फिल्मले आइतबार वर्किङ डे भएका कारणले 3 देखि 5 लाख हाराहारीको मात्रै कमाई गरेको खबर प्राप्त छ। अब भोलि पनि यो फिल्मको कमाई यति नै आउने देखिरहेको छ भने चलचित्रको वर्ड अफ माउथ राम्रो भएका कारणले फिल्मले मंगलबारबाट हुने डिल डेमा भने राम्रो कमाई गर्ने अपेक्षा गरिएको छ। हेरौँ अब आगामी दिनमा यो फिल्मको भविष्य के हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूले यी तीनैवटा फिल्म हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो? कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।